आदरणीय दर्शक महानुभावहरू, 753 स्थानीय तहमध्ये 243 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतकै भरमा स्थानीय तहहरू चलेका छन्। तीमध्ये 39 स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृतहरूलाई मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर अधिकार खोस्यो। यो किन गर्यो? यो विषयमा आज हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग जवाब खोज्नेछौँ। आउनुहोस्, उहाँलाई सबैभन्दा पहिला जनता मिडियामा स्वागत गरौँ। स्वागत छ मन्त्रीजी।
धन्यवाद।
किन खोज्नुभयो भन्नुहोस् त?
भएको के थियो भने विभिन्न पालिकाहरूमा मोस्ट सिनियर हुँदाहुँदै सिनियरभन्दा 7-8 जना तल जुनियरलाई पहिलाको मन्त्रीज्यूको कार्यकालमा बनाइएको रहेछ र हामीले जहाँ सिनियर छँदैछन् त्यहाँ जुनियरलाई किन दिनु पर्यो भनेर हामी अधिकार त्यो खोसेका हौँ। निमित्त जुन 243 भन्नुभयो, 243लाई एक सप्ताहभित्रै हामी लगभग 38वटा घटाएका छौँ र अब अहिले सहसचिवज्यूहरू आउनुभएछ लोकसेवाबाट, 2-3 दिनमा हामी पोस्टिङ गर्दैछौँ। त्यस्तै 40 जना उपसचिव पनि ट्रेनिङ 3 दिनपछि सकिँदैछ, उहाँहरूलाई पनि पोस्टिङ गर्दैछौँ।
प्रक्रियाको कुरा सबैलाई थाहै छ। मन्त्रालयले के गर्छ, प्रमुख प्रशासकीय अधिकृत खटाउने सवालमा के गर्छ र प्रमुख प्रशासकीय अधिकृत जाने सवालमा उनीहरू कसरी जान्छन् भन्ने कुरा लगभग लगभग क्लियर छ। अब तपाईँहरूले अधिकार मात्रै खोज्ने तर त्यो व्यवस्था तत्काल नगर्ने। अहिले त हेर्नुहोस्, ती दुर्गमका स्थानीय तहका प्रतिनिधिहरू दिनाहुँदिन यो मन्त्रालय धाउँछन्, तपाईँलाई भेट्न पाउँदैनन्, सचिवलाई भेट्न पाउँदैनन्, यही विषयमा हामीसँग भनेका छन्। जस्तै सिनियरको कुरा गर्नुभयो तपाईँले, अर्थात् त्यही अनुसार मन्त्रालयले निर्णय गर्यो। अहिले अधिकार खोसियो पनि स्थानीय तहहरू त अहिले बन्द हुने अवस्थामा छन्, केही पनि चलेको छैन। यो सिजन भनेको त काम हुने सिजन हो। हेर्नुहोस्, अहिले यो सिजनमा तपाईँले अधिकार खोज्दा ती स्थानीय तहहरू अहिले कामविहीन भएका छन्, सामान्य काम पनि भएको छैन। अब ती स्थानीय तहले के गर्ने भन्नुहोस् त? त्यसकै लागि म उदाहरण पनि तपाईँलाई पेस गरौँला।
होइन, अधिकार खोसियो तर त्यहाँ सिनियर कर्मचारी त हुनुहुन्छ नि।
सिनियरको अवस्था म फेरि भन्छु, हेर्नुहोस् है, जस्तै म हुम्लाकै विषय भन्छु। म हुम्लामा 7वटा स्थानीय तह छन्, लगभग लगभग एउटा स्थानीय तह बाहेक अरू स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतकै भरमा स्थानीय तहहरू चलेका छन्। तीमध्ये 5वटा स्थानीय तहको मन्त्रालयले अधिकार खोस्यो। अहिले ती पालिकाका जनप्रतिनिधिहरू यहाँ आएका छन्, तपाईँलाई भेट्न खोज्छन्, सचिवलाई भेट्न खोज्छन्, भेट्न दिनु हुँदैन तपाईँहरू। तर सिनियरको कुरा हेर्नुहोस् है, कुनै स्थानीय तहमा जो सिनियर कर्मचारी भनिएको छ, जो सिनियर हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई कम्प्युटर चलाउन आउँदैन, उहाँ यो टेक्नोलोजीसँग बानी परेको हुनुहुन्न। अब यी विषय कसले सुन्ने, यी समस्या चाहिँ कसले सुन्ने? तपाईँले सुन्नु पर्दैन।
होइन, भेट हुँदैन भन्नाले त्यस्तो होइन, बझाङका पनि आउनु भएको थियो, वन मन्त्रीज्यूको जिल्लाका पनि आउनु भएको थियो यस्तो समस्या लिएर। बिहानै मात्रै मैले भेटेको छु उहाँहरूलाई। र यो 2-4 दिनमै हामी जुन जुन पालिकामा सिनियर चलाउन सक्ने अवस्था छैन त्यहाँ हामी अफिसर क्लासका हाकिम पठाउने तयारीमा छौँ।
हुम्लाकै विषय भनौँ म फेरि, जसरी मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत नै पठाउँछ नि, उहाँहरू सबैभन्दा पहिला जान मान्नु हुँदैन, यदि गए पनि एक महिना टिक्नु हुँदैन।
भनौँ।
भनेपछि प्रमुख प्रशासकीय अधिकृत खटाउनु नै समस्या छ नि।
समस्या त छ, तैपनि हामी धेरै ठाउँमा खटाइसक्यौँ। हामी कडाइका साथ खटाएपछि उहाँहरूको हाजिरी यहाँ काट्ने गरे
यसका लागि विकल्प के हुन सक्छ भने स्थानीय तहले जसरी कामकाज सुरु गरेको छ, जसरी कामकाज चलाएको छ, त्यसैलाई निरन्तरता दिन सकिँदैन।
त्यो नियमले मिल्दैन। पहिला पनि जुन बनाइया छ निमित्त
तर काम त ठप्प भयो नि,
काम ठप्प हुँदैन। म भन्दैछु नि, एक सप्ताहभित्रै म हरेक ठाउँमा कर्मचारी पठाइरहेको छु नि, एक साताभित्र
ठप्प भएको छ अहिले। एक साताभित्र पठाउनुहुन्छ, फेरि हामीले यो प्रश्न चाहिँ सोध्नु पर्दैन होइन त?
पर्छ नि त। एक सातापछि आउनुहोस्, सोध्नुहोस्, अनि म बताउँछु फलानु फलानु ठाउँ पठाइसकेको छु।
आज 11 गते भयो, 18 गते हामी यसै गरी प्रश्न सोद्धा,
18 गते नआउनु होला, 20 गते आउनु होला। 18 गते म काठमाडौँ हुँदैन।
20 गते हामी यसै गरी आउँदा तपाईँसित सोद्धा यो समस्या हुँदैन होइन त?
बिल्कुल मोस्ट welcome. हामी यो समस्यासँग, किनभने त्यो भनेको हाम्रो कार्यालय हो, स्थानीय तह भनेको हाम्रो कार्यालय हो, हाम्रो कार्यालय चल्नुपर्छ। त्यसको लागि हामी वैकल्पिक व्यवस्था गर्दैछौँ।
तयारी गरेर बहुत ठाउँ पठाइ पनि सकेका छौँ, केही केही ठाउँ बाँकी छ, त्यो पनि त्यसको लागि पनि हामी निरन्तर प्रयासमा छौँ।
सबैले बुझ्ने गरी, सबै जनताहरूले बुझ्ने गरी फेरि भनिदिनुहोस् न, प्रतिबद्धता जनाउनुहोस्।
प्रतिबद्धता तपाईँले एक सप्ताहभित्र म प्रत्येक त्यस्ता पालिकाहरूमा पठाउने गर्छु, अथवा त्यहाँ फुल कर्मचारी भएन भने त्यहाँ वैकल्पिक व्यवस्था गर्छौँ। त्यहाँको सिनियरलाई हामी त्यहाँ पालिका चलाउन जिम्मेवारी तोकेर पठाउँछौँ।
फेरि तपाईँले यो कुरा चाहिँ भएन के, जस्तै हेर्नुहोस्, मैले मेरै आँखा अगाडि देखेको छु, जस्तै कुनै स्थानीय तह कस्तो छ भने जो सिनियर भनिएको छ, सिनियर हुनुहुन्छ, उहाँ चाहिँ बिरामी हुनुहुन्छ, अर्थात् उहाँलाई कम्प्युटर चलाउन आउँदैन, यो टेक्नोलोजीसँग बानी परेको हुनुहुन्न।
बिरामी छन् अथवा चलाउन सक्दैनन् अथवा पशुका हुन्, डाक्टरका हुन्, त्यसको वैकल्पिक व्यवस्था हामी गर्छौँ। हामी यो बारेमा असाध्यै चिन्तित छौँ र यसको वैकल्पिक व्यवस्था हामी निकाल्छौँ।
हस्, धन्यवाद।
तपाईँको धन्यवाद।